लम्बी सवारी जोखमी થઈ ગઈ।
एयर इन्डियाको बोइङ 787 ड्रीमलाइनर विमान अहमदाबादमा दुर्घटनाग्रस्त, 242 यात्रु सवार। एयर इन्डियाको लन्डनतर्फ उडान भर्ने क्रममा रहेको बोइङ 787 ड्रीमलाइनर विमान भारतको गुजरात राज्यको राजधानी अहमदाबादमा दुर्घटनाग्रस्त भएको छ। उक्त विमानमा चालक दलसहित 242 जना यात्रु सवार रहेको पुष्टि गरिएको छ। प्राप्त प्रारम्भिक जानकारी अनुसार विमान टेकअफको चरणमा रहेको बेला अहमदाबाद विमानस्थलको पूर्वी छेउमा पर्ने एयर कस्टम कार्गो कार्यालय नजिकै दुर्घटनाग्रस्त भएको हो। दुर्घटनास्थल नजिक रहेका स्थानीयहरूले विमानबाट भयङ्कर आवाज आएपछि ठूलो मात्रामा धुवाँ र आगोको मुस्लो देखिएको बताएका छन्। विमान खस्नासाथ नै प्रहरी, दमकल र उद्धार टोलीहरू घटनास्थलमा पुगिसकेका छन्। 7वटा दमकल र एम्बुलेन्स टोलीहरू घटनास्थलमा परिचालन गरिएको छ। एनडीआरएफ नेसनल डिजास्टर रेस्पोन्स फोर्सका दुईवटा विशेष टोली उद्धार कार्यमा सक्रिय छन्। प्रारम्भिक रूपमा अग्नि नियन्त्रण र जीवित यात्रुहरूको उद्धार कार्यलाई प्राथमिकता दिइएको छ। घटनाको गम्भीरतालाई मध्यनजर गर्दै भारतका गृहमन्त्री अमित शाहले तुरुन्तै गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेल तथा अहमदाबादका प्रहरी आयुक्तसँग आपतकालीन छलफल गरेका छन्। केन्द्र सरकारले घटनामा सबै किसिमको सहयोग र राहतको आवश्यकता दिएको छ। भारतीय सञ्चार माध्यम न्युज 24 अनलाइनका अनुसार दुर्घटनामा परेको विमानमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणी पनि सवार थिए भन्ने समाचार आएको छ। यद्यपि यसबारे आधिकारिक पुष्टि भने हालसम्म गरिएको छैन। एक प्रत्यक्षदर्शीले भनेका छन्, टेक अफ गरेको केही सेकेन्डमै ठूलो आवाज आयो। त्यसपछि कालो धुवाको मुस्लो आकाशमा उड्यो। विमान आकाशबाट तल झर्दै गर्दा धेरै त्रास पैदा भयो। हामी भागाभाग गर्न थाल्यौँ। दुर्घटनामा परेको एयर इन्डिया विमान बोइङ 787 ड्रीमलाइनर हो, जुन लन्डन ग्याटविकतर्फ गन्तव्य रहेको थियो। उक्त विमान उच्च प्रविधि सम्पन्न र लङ हौल उडानका लागि उपयुक्त मानिन्छ। हालसम्म दुर्घटनाको ठोस कारणबारे कुनै आधिकारिक धारणा आएको छैन, तर प्रारम्भिक रूपमा अनुमान गरिएको छ कि प्राविधिक गडबडी वा पश्चिमी इन्जिनमा समस्या आउन सक्ने सम्भावना रहेको छ। विमान टेकअफको क्रममा भएकोले न्यून उचाइमा असन्तुलन भएमा तत्काल नियन्त्रण गुम्ने जोखिम उच्च हुन्छ। भारतीय नागरिकहरूले सामाजिक सञ्जाल मार्फत प्रार्थना र सहयोगको अपिल गरेका छन्। ट्विटर, फेसबुक र इन्स्टाग्राम मार्फत यात्रुहरूको सुरक्षाको कामना गर्दै श्रद्धाञ्जली र द्रुत उद्धारका लागि आवाज उठाइरहेका छन्। एयर इन्डियाले घटनाबारे विवरण दिन प्रेस विज्ञप्ति जारी गर्ने तयारी गरेको जनाइएको छ। नागरिक उड्डयन मन्त्रालय तथा विमानस्थल प्रविधि प्राधिकरणले पनि विस्तृत प्रेस ब्रिफिङ तयारी गरेको छ। यो विमान दुर्घटना पछिल्लो समय भारतमा भएको एक गम्भीर हवाई दुर्घटना हो। 242 जना यात्रु सवार भएको हुँदा मानवीय क्षति ठूलो हुन सक्ने चिन्ता व्यक्त गरिएको छ। सरकार, सुरक्षा निकाय र उद्धार टोलीको समन्वयमा हाल उद्धार र अनुसन्धान कार्य तीव्र रूपमा अघि बढिरहेको छ।
लम्बी सवारी जोखमी થઈ ગઈ।
कृपया ध्यान। वस्त्राल की ओर जाने वाली गाड़ी 1 नंबर प्लेटफॉर्म पर आ रही है। कृपया प्लेटफॉर्म पर पीछे नहीं रुककर।
पूरा ही गया होगा कोई।